हामीले यो अवसर पायौँ। उहाँले वीर रसदेखि शान्त रससम्मका गीत सुनाउनु भयो। खाँडो धेरै पछि सुन्न पाइयो, त्यो चाहिँ असाध्यै वीर रसमा हुने गर्दछ। त्यहाँदेखि हामी लेख्दा चाहिँ श्लोक लेख्छौँ, सिलोक भन्छन् गाउँतिर। त्यो सिलोक चाहिँ खासमा अब बिहेमा पुरुष पुरुषले दोहोरी खेल्ने यस्तोसम्म देखियो कि बेहुली घरमा दुलाहा लिएर गइन्छ, रातभरि जग्गाका काम हुन्छन्, जग्गा गर्ने जग्गा गर्छन्, सिलोकेहरूले चाहिँ वरतिर परतिर बसेर त्यो ठ्याक्कै दोहोरी नै हो। त्यसमा चाहिँ वीर रसदेखि होच्याउनीसम्मका व्यङ्ग्य विनोद पनि प्रयोग हुन्छन् र बेहुली अनुहार डाँडो कटाइसके सिलोकीहरूको चाहिँ त्यो टुङ्गिँदैन, त्यहाँ ठुलै घगडान हुन्छ।
त्यहाँ सकेको होइन।
त्योदेखि अब उहाँले
त्यहाँ हजुरको अलिकति कुरा काटिहालेँ, यो जो बिहाकै कुरा आयो अलिकति मैले त्यो कवि पनि छ होइन। अब तपाईँको जन्ती लिएर आएको बेहुलीको घरमा बेहुलीको पछाडि के भन्छ आइपुगेको छैन, कहाँबाट आयो जनती मनती, कहाँ बस्ने बास, जन्तीका मुखमा फुटौरो अर्कै कहाँबाट भेट्छौ सास भन्छ होइन।
कविता
अब त्यहाँ फुटौरो पनि पाकिरहेको छ नि, त्यहाँ अड्काइरहेको छ, त्यहाँ पकाइरहेको छ बालीको डिलमा। अनि कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयौ बुढा पाका, कति आयौ फुचा। हो यस्ता अब अहिले मैले यो छुट्याएको थिएँ। हो यिनीहरू छन् बिहाका ती सबै सम्पूर्ण गर्दाखेरि
धेरै सन्दर्भ छ। फेरि दुर्भाग्य चाहिँ के हो भने
तर प्रायः जसो जम्मा एउटै भाका रहेछ।
अनि म चाहिँ रेडियोमा बोल्ने मान्छे, अब यस्तो कार्यक्रममा मलाई दिएपछि यो दुर्भाग्य हो, अब बोल्न मन लागिरहन्छ, म चाहिँ अलिक धेरै भन्छु।
छोटो गर्नुपर्छ।
अघि सङ्गिनी गाउनुभयो, सङ्गिनी चाहिँ मैले मेरो आमाको मुखबाट सुनेको त्यो दिउँसभरि काम हुने, राति चाहिँ जाँतो पिन्ने जस्ता कामहरू, सिलाइ तुनाइका काम राति हुन्थ्यो। अरू सबै परिवारका सदस्य सुतिसक्थे, पाथी त्यही पाथी जान हेरी मकै कोदो पिस्नु पर्ने, पिस्दा पिस्दै झन्डै 12, 1, 2 बज्थ्यो। त्यो बेला गाउने त्यो सङ्गिनी हो, जाँतोको त्यो र्याउकीको आवाजसँगै बाबा र जिउका धुरियैभरि परेली घुरुरु, नौडाँडा काटी दिइहाल्यो बाबा मन हुन्छ धुरुरु। त्यसको लामो श्रृङ्खला छ, म त धेरै पटक रोएको छु, त्यस्तो गीत पनि गाइदिनु भयो। पूर्वमा होइन पश्चिममा पनि छ पहाड, तर पूर्वी पहाडमा अझै पनि दुःख छ। यी सबै दुखारीका गीत हुन्, दुखीहरूका आत्मा बोलेका हुन्। त्यसकारण यो फेरि त्यहाँ कस्तो हुन्छ भने लामो उहाँले जसरी एकदम भित्रबाट नल्याइकन सुनिँदैन। त्यो पात बाजा त कस्तो हुन्छ भने पात बजाएर वस्तुलाई चाहिँ जम्मा गर्ने पनि त्यसको शैली छ। पात हामीले डाँडामा बसेर त्यो भाकामा बजाएपछि गाई बाख्रा आफै अब घर जाने बेला भएछ भनेर आउँछन्।
हजुरको गाईलाई मात्रै माईलाई पनि यो पातले जोड्ने काम गर्छ। डाँडापारी काँचो ल्याउँछ, पातले फराक काँचो सारी भएपछि अच्छा ल।
हो, सबैले हामी मान्छे भेला हुने भनेको यो प्रकृतिले पनि बुद्ध छ।
ओ
अमुक जसको भाषा छैन ती भाषै नजान्ने पशु प्राणीहरूले पनि जान्दछन्। अब एकैछिन चाहिँ म यो गाना बजाना सङ्गीतको कुराबाट मलाई अघि उहाँले गाउँदा मात्रै चाहिँ सम्झिएको, घरैको माथि बाबाको भेटरे भयो कहाँ कहाँको होइन, नाउमुनि पानीमा बग्छ नाउमुनि, गरे बिन्ती पाउमुनि। आदरणीय राजनीतिज्ञ, समाजका एकजना समाजसेवी अभियन्ता पनि अब आफ्नो क्षेत्रमा अव्यस्त भइरहँदा आज मौकाले यहाँ आइपुग्दा कस्तो लाग्यो यो संस्कृति, यो सङ्गीतप्रतिको छोटो टिप्पणी सुनाइदिन म आदरणीय हितमान शाक्यजीलाई अनुरोध गर्छु।
महानुभावहरू सबैलाई मेरो नमस्कार छ। आजको कार्यक्रमको जानकारी मलाई मेरो अनन्य मित्र हाम्रो कँडेलजी कहाँ जानुभयो, रामप्रसाद कँडेलजीले आमन्त्रण गर्नुभयो हाम्रो परिवारलाई। हामी सिँगे परिवारै यहाँ आएका चाहिँ थियौँ र यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि अहिले त म समाज र राजनीतिप्रति लागेँ। यो लाग्नुभन्दा अगाडि म पनि एउटा यो साहित्य सङ्गीततिर रुचि राख्ने, अलिअलि गीत गाउने, अलिअलि लेख्ने, अलिकति गाउने पनि गर्थेँ। त्यसले गर्दाखेरि अलिअलि रुचि लागे पनि हो। यहाँ विष्णु जोशीजी हुनुहुन्छ।
कुमार
अहिले करिब करिब उहाँसँग कति वर्ष पछाडि, करिब करिब चाहिँ 16, 17, 18 वर्ष पछाडि आज उहाँसँग मेरो भेट भयो।
विष्णु कुमार राजनीति त्यो बेलामा अब म सानो
मैले आज ट्याक्कै चिन्न पनि सकिनँ, ठ्याक्कै चिन्न पनि सकिनँ। उहाँ अलि सुरिलो सुरिलो हुनुहुन्थ्यो होइन। विष्णुजी पनि हामी सँगसँगै हिँड्या हौँ। राष्ट्रिय नाचघर एकाडेमीमा उहाँले गाउनुहुन्थ्यो। धनकाजी गुरुङ यतिका धनकाजी गुरुङ, अनि त्यस पछाडि चाहिँ ध्रुव गेवाली होइन, चुन्नु गुरुङ लगायतका थुप्रै कलाकारहरू उहाँ सँगसँगै हुनुहुन्थ्यो। के अरे हाम्रो के गुरुङ रे,
धनराज के
होइन होइन त्यो सारङ्गी बजाउने जुजु गुरुङ, चिन्नु चाहिँ चिन्नु, अहिले पनि उहाँ बजाउँदै हुनुहुन्छ होइन, इन्द्रेणीमा बजाउनुहुन्छ।
जुजु जुजु गुरुङ छँदैछ। उसमा इन्द्रेणीमा आँखा कम देख्ने कान पनि नसुन्ने रहेछ।
अहिले आउँदाखेरि अहिले यो सहभागी हुँदाखेरि भले यहाँ हामी थोरै चाहिँ छौँ होइन, थोरै चाहिँ छौँ, तर सबै चाहिँ नि के छ त भन्दाखेरि सङ्गीतप्रति गहिरो माया गर्ने, सङ्गीतको पनि विभिन्न शाखाहरू हाँगाहरू चाहिँ छन्, त्यसमध्ये लोक क्षेत्र होइन, लोक बाजा लोक संस्कृतिको क्षेत्र भित्रका चाहिँ नि हामी यहाँ सबै सहभागी चाहिँ छौँ। र अहिले आउँदै गर्दाखेरि यो आधुनिकताको जमानामा आउँदाखेरि पश्चिमाली साहित्य सङ्गीतको जुन दबाब छ, प्रभाव छ, अहिले फेरि एकातिर साहित्य सङ्गीतमा चाहिँ पश्चिमा साहित्य सङ्गीतको प्रभाव, त्यसमा साथी अहिले डिजिटल युग जो आयो अहिले भनौँ न, डिजिटल युग आइसके पछाडि मान्छे अब यो पात बाजातिर छाला बाजातिर छैन। अहिले गीत तपाईँले कल्पना गर्नुभयो भने त्यो एआईले आफै गीत बनाइदिन्छ, मिठो बाजा हालिदिन्छ, स्वर हालिदिन्छ, सङ्गीत हालिदिन्छ, सबै बनाइदिन्छ। अहिले जमाना त्यहाँ गएको बेला अहिले चाहिँ नयाँ युवाहरू त्यतातिर लागिरहेका चाहिँ छ र यो धरती छोडेको अवस्था बनाएको चाहिँ छ। आफ्नो जमिन, आफ्नो धरती, आफ्नो संस्कृति, आफ्नो सभ्यता गुम्दाखेरि मान्छेभित्र भनौँ न यो देश, यो धरती, योमा चाहिँ जो माया ममता हुनुपर्ने हो बिस्तारै बिस्तारै हराउँदै गइरहेको अवस्थामा तपाईँहरू जो यहाँ सङ्गीतमा रुचि राख्नु भएको चाहिँ छ होइन, राख्नु भएको चाहिँ छ, यसले जगेर्ना गरिरहेको देख्दाखेरि मलाई साह्रै गर्वको अनुभूति भएको चाहिँ छ। तपाईँहरूको योगदान भूमिकाप्रति मलाई नतमस्तक भएर अभिवादन गर्न मन लाग्छ, अभिवादन गर्नु। अहिले यहाँ शिवजीले धेरै गहिरो, धेरै नै धेरै गहिरो एउटा लोक गीत यहाँ सुनाउनु भयो। कतिपय कुरा त मान्छेले बुझ्दैनन् पनि, अहिलेका मान्छेहरूले त्यो कुरा बुझ्दैनन्, त्यो गहिराइ बुझ्दै बुझ्दैनन् होइन। यति चाहिँ गहिरो डुबुल्की मारेर उहाँले त्यो बजाउनु भयो, पात बजाउनु भयो र गीत गाउनु भयो होइन। त्यो भित्रै छिर्यो भनौँ न, मनभित्र, मुटुभित्र, मस्तिष्कभित्र भित्र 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 छिरेर तरङ्गित बनायो, धेरै नै तरङ्गित बनायो भनौँ न। त्यो ठाउँमा पुर्याउने यो चाहिँ छ। मैले सुन्थेँ सङ्गीत भन्ने चिज होइन, सङ्गीत भन्ने चिज मेरो बुवा पनि सङ्गीतमै रुचि राख्ने मान्छे हो। उहाँले शास्त्रीय सङ्गीत गाउनु बजाउनुहुन्थ्यो र मलाई लाग्छ उहाँ चाहिँ बम्बईबाट एकजना के अरे बाबाजी आउनुभएको थियो अरे। त्यो बाबाजीसँग सङ्गत गर्ने क्रममा उहाँले चाहिँ नि त्यो शास्त्रीय सङ्गीत सिक्नुभयो, हार्मोनियम बजाउन सिक्नुभयो, अनि चाहिँ नि तबला बजाउन सिक्नुभयो। अनि मेरो सिङ्गो परिवार, मेरो बुवादेखि अनि मेरो बुवा जेठो, माइलो, साइलो, कान्छो चारैजनाले गीत गाउने र हुँदा हुँदा मेरो जेठो दाइ पनि गीत गाउने, हुँदा हुँदा म कान्छो छो पनि गीत गाउने भएँ त्यहाँ भनौँ न। यसरी सर्दै आउँदो रहेछ जेनेटिकली, आउँदै गर्दा मेरा छोरीहरू पनि गाउने भएको रहेछ अहिले, गाउने भएको रहेछ। यो जेनेटिकली आउँदो रहेछ के अरे सायद होइन, आउँदो रहेछ। र त्यसो हुँदाखेरि त्यो मैले सुन्थेँ त्यतिखेर, बुवाले त भन्नुहुन्न थियो, आमाले के भन्नुहुन्थ्यो, यो सङ्गीत भन्ने चिज त चाहिँ नि तुरुन्तै पानी पारिदिन्छ, तुरुन्तै आगो बालिदिन्छ भन्ने कुरा हुन्थ्यो कि। गाउँदा गाउँदै आगो बल्थ्यो, गाउँदा गाउँदै पानी पर्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो कि। त्यस्तो चिज हो भने मात्रै त्यो पानी नै पार्ने त होइन होला, मान्छेलाई रुवाउँदाखेरि पानी परे जस्तो हुने, मान्छेलाई जोस्याउँदाखेरि आगो बाले जस्तो हुने होला त्यो जस्तो लाग्छ। अहिले चाहिँ नि शिवजीले गाउँदै गर्दाखेरि मन त कता कता पुग्यो कता पुग्यो भनौँ न। त्यो श्रमसँग जोडिएको उहाँले एउटा गीत गाउनुभयो नि, होस्ते होइसे होइन, होस्ते होइसे भने चाहिँ के हो त भन्दाखेरि होस्ते होइसे भने चाहिँ नि त्यो श्रमसँग जोडिएर आउँछ। जब श्रम आउँछ, मान्छेले जब श्रम गर्न खोज्छ त्यतिखेर सङ्गीत आफै बज्न थाल्छ भन्ने चाहिँ आउँछ कि, आफै बज्न थाल्छ भन्ने आउँछ। र अहिले उहाँले बजाउँदै गर्दाखेरि म फेरि कहाँ पुगेँ, म पूर्वतिर पनि बसेँ अब होइन, पूर्वतिर पनि म धेरै बसेँ त्यहाँ। म मेरो त्यो पहिला चाहिँ यो राजनीति गर्ने क्रममा मेरो लामो समय चाहिँ नि यो पूर्वतिर लिम्बुवान अनि यो चाहिँ किराँत क्षेत्रतिर म सहकार्य गरेँ। त्यहाँका धेरै चाहिँ मलाई थाहा छ त्यहाँको होइन। आउँदाखेरि त्यता बगेँ। अहिले सपना पनि म पूर्वतिरकै देख्छु है, धेरै सपना मैले जन्मेको ठाउँ देखेर उतातिर देख्छु होइन, त्यो देख्छु। र गर्दै जाँदाखेरि अब वनपाखातिर चाहिँ नि अहिले जो हामी गाउँछौँ नि त्यतिखेर हिँड्दाखेरि त्यहाँको गाउँले जमिनले गाएको चाहिँ देख्दाखेरि मलाई एकदमै चाहिँ के हुन्छ र भन्दाखेरि त्यो ठ्याक्कै आफ्नो धरतीतिर फर्केको अनुभूति हुन्छ। यो मेहनत गर्नुभएको छ हाम्रो चाहिँ कँडेलजीले धेरै मेहनत गरेर यो सङ्ग्रहालय बनाउनु भएको छ, धेरै दुःख गर्नुभयो त्यहाँ होइन।
उहाँले सङ्ग्रहालय मात्रै बनाउनु भएको छैन कि बाजाको रक्षा गर्ने र वाद्य गाउनेहरूको पनि रक्षा गरे अनि बाजा बजाउनेहरू पनि रक्षा गरेर देख्दाखेरि मलाई लाग्छ यो चाहिँ नि राज्यकै कर्म हो, राज्यले गर्नुपर्ने पक्ष हो। राज्य हराइरहेछ भनौँ न, योदेखि चाहिँ राज्य अहिले चाहिँ केही राज्यका अङ्गहरूले त मेहनत गरेको देखिन्छ होइन, जो योसँग जोडिएका चाहिँ त्यहाँ लाग्नु भएको छ त्यो जोडिएको देखिन्छ, तर हराइरहेछ। यस्तो हराइरहेको अवस्थामा पनि तपाईँहरूले जो मेहनत गरेर यो बचाइरहनु भएको छ, मलाई सबै प्रति गर्नुहरूप्रति मलाई चाहिँ एउटा चाहिँ आदर छ, सम्मान छ। तपाईँहरूको मेहनत चाहिँ सफल होस्, निरन्तरता अगाडि बढोस् भन्ने मैले शुभकामना दिन्छु। हस्, धन्यवाद।
धन्यवाद कवि हितमान शाक्यज्यूलाई। यो पुग्यौँ, त्यो आत्मविभोर हुने कुरा छँदैछ। समय मैले अघि पनि भन्दै थिएँ, अब रेडियोमा बोल्ने मान्छेलाई यस्तो दिएपछि समय धेर लाग्ने, सम्झनामा धेरै कुरा आइरहेका छन्। हामी सबै कुनै न कुनै हिसाबले सङ्गीतसँग गीतसँग आबद्ध छौँ। यो हामीले थाहै नपाएर पनि हाम्रो लोक संस्कृति हामीले अप्नाइरहेका हुन्छौँ र हामीलाई अरू धेरै चिजले विखण्डित गराउँछ, कहाँ कहाँ पुर्याउँछ, तर संस्कृतिको झन्डाले, राष्ट्रिय झन्डाले, हाम्रो संस्कृतिका अवयवहरूले चाहिँ हामीलाई एकै ठाउँमा लिएर आउँदो रहेछ। हामीसँग अघि विभिन्न नकारात्मक भावहरू थियो होला, त्यो जम्मै कुरा छोडेर यहाँ आएपछि नुहाए जस्तो क्या आनन्द, हामीभित्र भएको धैलो मैलो सबै पखाली जस्तो। अब हितमान शाक्यज्यू र हाम्रो विष्णुकुमार जोशी दाई चाहिँ एक किसिमले दामली पनि हुनुहुँदो रहेछ। धेरै पटक धेरै पहिला भेट भएको, गीत सङ्गीतको पनि नजिकै खुसी लाग्यो। यस्तो भेटघाट सधैँ हुन पाओस् र यहाँहरू जस्तोको यो माया ममता भयो भने यो झनै फुल्नेछ, फस्टाउनेछ। अब विष्णुकुमार जोशी दाईलाई सजिलो हुन्छ कि हुँदैन, एउटा गीत सुन्न पाए हुन्थ्यो।
म गीत जति पनि गाइदिन्छु, गाउनु।
एउटा गीत सुनौ, एउटा गीत सुनौ।
चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है बर, चौतारीमा हरियो बर निर्मोहीको के गर्नु है।
उहाँका गीत अहिलेको डिजिटल प्लेटफर्ममा गएपछि हराए जस्तो गराइएको छ, भएको छ। हामीले यस्ता चिजलाई खोज्नुपर्छ। उहाँहरू जस्ता चाहिँ नि हाम्रा वरिष्ठ गायक कलाकारहरूलाई चाहिँ नि हाम्रो समाजले स्थापित गर्नुपर्छ। अघि नै हितमान सरले भन्दै हुनुहुन्थ्यो कि सरकार हराए जस्तो हाम्रो संस्कृतिप्रति हामीले चाहिँ नि वास्ता नगरे जस्तो। अब नागरिक स्तरबाट यदि काम नगर्ने हो भने उहाँहरू जस्ता मूर्धन्य कलाकार यसै गरी ओझेल पार्छन्, ओझेल पर्नुपर्ने हुन्छ। जसले ठुलो आवाज गर्यो, जसले धेरै मान्छे बटुल्यो उही ठुलो भन्ने छ। त्यो होइन, यथार्थमा वास्तविकता तथ्यहरू ठुलो हुन्छ। यो चाहिँ सङ्गीतको तथ्य हो। उहाँहरू जस्तो नेपालको हस्तीहरू अझै हुनुहुन्छ, खोजौँ, सुनौँ। अब एकैछिन यही सङ्गीतको यो वाद्यवादनको प्रस्तुतिलाई हेरिसकेपछि, सुनिसकेपछि कस्तो लाग्यो छोटोमा? सायद उहाँको जन्म स्थान चाहिँ गण्डकी क्षेत्र हुनुपर्दछ। गण्डकी नेपाली लोकगीतको सङ्गम स्थल जस्तो पनि छ। त्यहीँबाट राष्ट्रकविदेखि अरू थुप्रै कलाकारहरू, मैले अहिले कति नै नाम लिन सकुराएर उहाँहरूको चाहिँ नि स्थापित भएको, उहाँहरू त्यहीँबाट हुर्किएको। आदरणीय हाम्रो अमृता थापाज्यूलाई छोटो आफ्नो विचार राखिदिनु अनुरोध गर्छु।
धन्यवाद उमेशज्यू, यस सङ्ग्रहालयका अध्यक्ष लगायत आजका विशेष अतिथि र सम्पूर्ण सङ्गीत प्रेमी।
माइक दिनु न।
यो कार्यक्रममा आउँदाखेरि एकदम विरलै नयाँ अनि भावनाको हिसाबले चाहिँ एकदम हृदयमै छुने खालको। र म कहाँ फर्केँ भने म स्याङ्जाको एउटा सानो जङ्गलको छेउमा 10 घर भएको ठाउँमा जन्मेको। म चाहिँ त्यहीँ पुगेँ कि मेलापात जाँदाखेरि चाहिँ गोठालाहरूले पात बजाउँदै जाने अनि पारिवारी पनि यदि एक अर्कालाई बोलाउनु छ भने कस्तो खालको पात बजाएर म आउँदैछु भन्ने परिचय अथवा आफ्नो पहिचान दिने खालको परिस्थिति हुन्थ्यो। अनि त्यसपछि मैले आफ्नो कलाभन्दा पनि आवश्यकताको हिसाबले जनतासँग जाने एउटा चेतनाको माध्यमको रूपमा कौडा गीतहरू गण्डकी क्षेत्रमा गाउने त्यो पनि सँग समावेश हुँदै र मूलभूत रूपमा हाम्रो हितमानजीसँग र मेरो भेट पनि यो सङ्गीत पनि एउटा माध्यम हो भन्ने मलाई लाग्छ। र त्यो विगतसम्म अहिलेसम्म आउँदाखेरि ठ्याक्कै उहाँले भन्नुभयो जस्तै अहिले हामी नयाँ युगमा भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा बाँचिरहँदा र खास गरी श्रम र पुँजीको बिचको जो अन्तर अहिले डिजिटल युगले ल्याइदिएको सन्दर्भमा यसै त डिजिटल नआउँदाखेरि पनि श्रम, शारीरिक श्रम र मानसिक श्रमको बिचको विभेदलाई हामीले कम गर्नको लागि श्रमलाई माया गर्ने कुरासँग, श्रमजीवीलाई माया गर्नेसँग हामी सहमत हुन्थ्यौँ र जसले श्रम शोषण गर्छ त्यो हुनु हुँदैन भन्ने विचारबाट आइराख्दाखेरि अहिले आउँदा झन् त्यसलाईबाट माथिबाट एउटा मानसिक र डिजिटलाइजेसन अथवा मन पराउने खालको के भन्छन् अनि त्यस्तो सोलाई यस्तो पार्क कन्सर्टहरू भइराखेर यत्तिकै झुमिराखेको स्थिति सायद हुन्थ्यो होला। त्यहाँ शब्दहरूले मन माटो यथार्थ नछोए पनि त्यो अर्को ढङ्गले रमाइरहेको परिस्थिति सायद हुन्थ्यो होला त्यो अहिले ग्लोबलाइजेसनको दुनियाँमा र पछि सरले गरिराख्दा। र अहिले जुन ढङ्गले यस्तो प्रयास भइराखेको छ, खास गरी हाम्रो कडेलजीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो क्षेत्रमा लागिराख्नुहुने आजका प्रमुख अतिथि अनि जोशी दाई नै भन्छु म सम्मानका साथ, उहाँलाई म विशेष रूपले चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यो माटोको जुन कला छ, संस्कृति छ र मुख्य गरी जो म्युजिक छ, अहिले म्युजिकको कुनै भाषा, धर्म, क्षेत्र, लिङ्ग हुँदैन, यसले सबैलाई प्रभावित पारिराखेको हुन्छ। यतिसम्म हामीले सुनिरहेका छौँ नदेखे पनि कि चिनतिर चाहिँ धान बढी फलाउनलाई पनि सङ्गीतको महत्त्व दिन्छ भन्ने सुनिरहेछौँ हामी। यो ढङ्गकोमा जाँदाखेरि यो श्रमजीवी वर्गको पक्षमा, माटोको पक्षमा र हिजोको जो हाम्रो लोकबाजा नेपालकै धरतीमा पूर्वीय दर्शन र पूर्वीय सङ्गीतलाई चाहिँ संरक्षण गर्ने ढङ्गले तपाईँहरू लाग्नु भएको छ। म हृदयदेखि नै यहाँलाई साधुवाद टक्र्याउन चाहन्छु र फेरि पनि तपाईँहरूसँग मौका मिलेसम्म आउने म प्रतिबद्धतासहित फेरि पनि यहाँलाई धन्यवाद, मलाई यो मौका दिनुभयो।
लोक साङ्गीतिक जमघटको रेडियो नेपालबाट धेरै बज्यो पनि आदरणीय बमबहादुर कार्की दाईहरूले गाउनुभएको छ। यसलाई आज हामी फेरि यो प्रत्यक्ष श्रृङ्खलामा पुनर्गायन गर्दछौँ। हाम्रा वाद्यवादक आफैमा गायक गायिका पनि हुनुहुन्छ कुमारी योङाङ लिम्बू, साथमा यो मादल तबला यसका वादक बजाउने चाहिँ नि हाम्रो आदरणीय रामगोपाल कार्कीज्यू। कसरी कसरी हुन्छ मिल्यो भने हामी सबैले स्वर मिसाएर यो पात बजाउँदै झरे ओह्राली सम्झिन्छु झलझली, त्यो गीतले चाहिँ त्यहाँको उकाली ओह्राली पनि व्यक्त गर्छ।
हो, वाह वाह, अनि अनि
कुमारीज्यू।
ओम भण्डारीज्यूलाई अनि सबै उपस्थित सर म्यामहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। विशेष गरी यहाँ हाम्रा आयोजक लोकबाजाका संरक्षक आदरणीय गुरु नै भन्नुपर्छ दाई रामप्रसाद कँडेलज्यू र सहसञ्चालक विजय कुमार विकास लगायत अनि मलाई साथ दिनुहुने मेरा पूजनीय गुरु रामगोपाल कार्की, त्यस्तै गरी यहाँ आज पनि मैले हाम्रो आगन्तुक नै भन्नुपर्छ, पूजनीय गुरु नै भन्नुपर्छ, उहाँहरूको गीत सुनेर नै हामीले यहाँसम्म सुन्दै सुन्दै सिक्दै आएको हाम्रा आदरणीय दाजु विष्णु कुमार जोशीज्यू, उहाँको अघि दुईटा गीत पनि हामीले सुन्न सफल भयौँ। उहाँ अहिलेलाई हाम्रो लागि उहाँ पनि अघि हिजो अब लोकबाजा सङ्ग्रहालयमा यस्तो यस्तो हुँदैछ भनेपछि दाइले तपाईँहरूको खास प्रस्तुति हेर्न आउँछु भनेर आउनुभएको संयोगवश उहाँको गीत पनि हामीले सुन्न सफल भयौँ, सुन्न पायौँ। त्यसको लागि एकदम खुसी लागेको छ। हाम्रो म्युजियममा आउनु भएकोमा हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विष्णु कुमार जोशी दाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँ अलिक अस्वस्थ पनि हुनुहुन्छ, खोकिरहनु भएको छ, यस्तै मौसमले सतै पनि रहन्छन् है। स्वास्थ्य लाभको कामना गर्दछौँ। र मैले चाहिँ आज बमबहादुर कार्कीको अब म लय मात्रै पक्रिने गर्छु। सबभन्दा पहिले चाहिँ हजुरहरूले म सरी भन्न चाहन्छु, किन भन्दा शब्द चाहिँ मैले त्यति याद भएन, लय चाहिँ उहाँको त्यही हो। लय चाहिँ पक्रेर एक दुई बोल म हजुरहरूलाई सुनाउन चाहन्छु। धन्यवाद।
औ माइक
म माइक राखिदिउँ कि न पर्दैन, नफुल्चेला नि फेरि।
पर्दैन।
उसको ठुलो आउँछ।
कता बिर्सौ मनको भारी, मनको भारी, माया हुँदैन मैले बिर्साउने चौतारी, टाढाइको देवी देउराली।
सङ्गीतले हामीलाई यसरी छुन्छ। अघिसम्म हामीलाई अलिअलि लाज थियो, मलाई पनि अलिअलि डर धक के के थियो त्यो सबै जाँदो रहेछ भने त हामी हृदयदेखि खुल्न सक्दा रहेछौँ। बमबहादुर कार्कीको यो गीत रेडियो नेपालबाट बजेपछि त त्यहाँ लामो उकाली थियो अरे, उहाँले मसँग अन्तर्वार्ता भन्नुभएको। त्यहाँ चाहिँ भारी बिसाउने ठाउँ पनि नै, अनि पानी खाने ठाउँ त्यो त्यति बेला त पाइपको कुरा थिएन, पानी खाने चाहिँ व्यवस्था थिएन। त्यो भएर त्यो गीत सुनेर धेरैजना धेरै ठाउँका समाजसेवीहरूले चाहिँ चौतारी यति बनाउनु भएछ अरे कि त्यो एउटै उकालीमा 6-7वटा त चौतारी भएछ अरे कि कम्पिटिसनै भयो त्यहाँ। अनि ठुल्ठुलो माटोको गाग्रो राखेर 4-5 ठाउँमा पानी खाने व्यवस्था गरिदिनु भएछ अरे। भनेको मान्छेलाई गीतले यसरी छुँदो रहेछ। यही गीत हामी आदरणीय बमबहादुर दाईलाई चाहिँ नि सम्मान गर्दै सुनायौँ, गायौँ। अब एकैछिन यो आजको यो नेपाली लोकसङ्गीतको चाहिँ नि पाँचौँ श्रृङ्खलामा बिस्तारै आमन्त्रित सङ्ख्या पनि बढिरहेछ, हामीलाई ऊर्जा बिस्तारै भरिरहेछ, नाट्यस्वरले चाहिँ हामीलाई एकदम जागृत गराइरहनु भएको छ। श्री श्रेष्ठ सानो भाइ हुनुहुन्छ, उहाँले चाहिँ यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा
भर्खरै सिक्दैछन् बजाउनु।
काँडै संसार भन्ने एक धुन सुनाइदिनु लाग्नुभयो। बाबुलाई चाहिँ हार्दिक धन्यवाद छ यति सङ्गीतप्रति रुचि राख्नु भएको।
गण्डकीको
बाबुजी यहाँ
ल सुनाइदिनुहोस् बाँसुरीमा।
भनाइकर्ता हुनुहुन्छ गोपाल।
होइन।
अब खास गरेर रेडियो नेपालमा अब म स्वभावले नै अलिकता कस्तो भनेदेखि रेडियो नेपालको कुरा मात्रै होइन, अलि गीतहरू सेन्टिमेन्टल गीत नै गाउने गर्दथेँ। अनि रेडियो नेपालमा रेकर्डिङ भएका गीतहरू प्रायः जसो कन्टिन्यू मेरो चाहिँ अलिक त्यस्तै सेन्टिमेन्टल गीतहरू नै आयो। अनि आइसिङ लामा हाम्रो बाँसुरी वादक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो है। अनि उहाँले मलाई भन्नुभयो मेरो त्यो रेकर्डिङ रुममै मैले अर्कै गीत लिएर गएको थिएँ। अनि उहाँले चाहिँ र विष्णु आज तपाईँले जहिले पनि तपाईँ खालि सेन्टिमेन्टल गीत गाउनुहुन्छ, आज तपाईँले रोमान्टिक गाउनुपर्छ भन्नुभयो। मसँग त्यस्तो गीतै छैन, मैले गाउने गरेको यो जहिले पनि सेन्टिमेन्टल त्यस्तै हुन्छ के भन्नु होइन दाइ। एउटा गीत छ है, राम्रो छ रोमान्टिक, हाम्रो विदुर खड्काजीको। अनि त्यो गीत सुनाउनु भयो टिपिकल होइन, यो शिक्षक गीतमा ठिकै राम्रै लाग्यो मलाई पनि, ल यो गाउनुपर्छ भनेर। अनि फेरि अब एउटा भिन्न टाइपको गीत क्या, अलिकता रोमान्टिक होइन। अनि यो चाहिँ यो कम्पोजर चाहिँ नि हाम्रो विदुर खड्का, उहाँको मैले दुईवटा गीत गाएको थिएँ। एउटा यो गीत हो, अर्को चाहिँ नि फिल्मको लागि भनेर मैले गाएको थिएँ। त्यसमा सङ्गीत सुशील विश्वकर्माको थियो, लोचन भट्टराई र मेरो आवाजमा रेकर्डिङ भएको थियो। त्यो गीत राम्रो थियो, रेडियोले राम्रो बजाएन खास। अब नबजेपछि मान्छे कानमा नपरेपछि कसरी थाहा पाउनु र राम्रो नराम्रो छुट्याउनु होइन, बजाउँदै बजाइदिने क्या। त्यहाँ त कस्तो भनेदेखि अब डाँडोपना आफ्नो हातमा भएपछि ऊ यसो चाहिँ नि जसरी आफ्नै मात्रै बजाउनुतिर कोसिस गर्ने क्या। अब त्यो कार्यक्रम अब आफ्नो आफू प्रस्तोता भएपछि त्यसै पनि अब आफै त्यहाँ उद्घोष गरिरहेछ, ल अब चाहिँ फलानुको सुन्नुहोस् है भने आफै बोलिरहेछ, त्यस्तो थियो। अब म त्यहाँ जागिरे पनि होइन, केही होइन, म बाहिर यसो डेट लिएर गाउने मान्छे। त्यसो भएर अनि त्यो अरू गीतहरू पनि छन् राम्रा राम्रा, अब नबजाएको थियो के। मलाई त्यो लाइब्रेरीको भागेमा त्यो गीत रेकर्डिङ भएपछि मलाई आशा लागेको थियो अब यहाँबाट म अलिक म राइट हुन्छु होला भनेर। त्यतिखेर रेडियोमा रेकर्डिङ भयो, जसरी मलाई सिकायो त्यसरी मैले गाएँ। पछि मलाई कता कता अलिकता चाहिँ नि त्यति चित्त बुझिरहेको थियो, गीत सुपर हिट भयो, सुपर टिपर सुपर डुपरै हिट भएको थियो गीत एकदमै। तर पनि मलाई कता कता त्यो चित्त बुझिरहेको थियो, यहाँ अझ यस्तो हुनुपर्थ्यो, यसो भइदिए हुन्थ्यो भन्ने चित्त बुझिरहेको थिएन। अहिले मैले पछि चाहिँ नि अस्ति त्यो इन्द्रेणी कार्यक्रम हुँदाखेरि हाम्रो त्यो रिहर्सल हुँदाखेरि चाहिँ नि अनि विदुरजीलाई मैले भनेको थिएँ, विदुरजी तपाईँको दुईवटा गीत मैले गाएको हुँ, दुइटै गीत त्यहाँ परेको छ, फुर्सद छ भने आउनुहोस् है, तपाईँको त्यो गीत मैले अहिले कसरी गाउँदो रहेछ सुन्नुहोस् है भनेर आउनुभयो। अनि त्यो बेलामा मैले सुनाएको थिएँ दाहिने चरण नानी र देब्रे चरण नानीलाई। अनि उहाँ त त्यो सुनेपछि बाबा विष्णु क्या गाइदिनु भयो, पहिले गाएको त त्यो त त्योभन्दा त कहाँ मिठो पो छ बा, म त यो गीत फेरि रेकर्डिङ गर्ने।